Hello and namaste, welcome back to my channel. This is Gopal and this is my beautiful paradise. आजको दिन थोरै आउटडोर पनि छ, पहिला इन्डोर हेरौँ। इन्डोरमा चाहिँ मैले जस्ट आज एउटा भिडियो क्लिप गरेको छु जुन चाहिँ बन केकको डिजाइनमा छ। सिम्पल एउटा बन केक जुन ट्रेन्डिङमा, त्यो केक चाहिँ मेबी है मेरो अनुसार चाहिँ ट्रेन्डिङ केक फर्स्ट काठमाडौँमा चलाएको नै मैले जस्तो लाग्छ। किनभने मैले भन्दा अगाडि चाहिँ मैले कुनै पनि ठाउँमा यो ट्रेन्डिङ केक देखेको थिइनँ। त्यो केक अहिले एकदम अहिले त जहाँ पनि पाइन्छ, तपाईँ जहाँ जानुहोस्, जुनसुकै बेकरीमा, जुनसुकै बेकरीबाट अर्डर गर्नुहोस्, तपाईँ जहाँसुकै अभाइलेबल छ। किनभने त्यो अलिकति बढी ट्रेन्डिङ भएपछि त्यसको मार्केट पनि जुन वाफर पेपर छ त्यसको मार्केट पनि बढ्यो, अनि त्यसको अर्डर पनि मान्छेहरूले सबैतिर प्रोभाइड गर्न थाल्यो। सुरुमा चाहिँ लिमिट थियो, यसलाई पाउन अलिकति मुस्किल थियो, त्यो ठाउँबाट मगाउनु पर्थ्यो यसलाई। सो त्यही भएर चाहिँ यसलाई अलिकति अप्ठ्यारो पर्थ्यो। अहिले चाहिँ जस्ट जहाँ पनि पाउने भएको कारणले चाहिँ अहिले अभाइलेबल जता पनि छ, तर म्याक्सिमम् सेल्स चाहिँ हामीले नै गऱ्यौँ होला बन केकको चाहिँ, जहाँसम्म मलाई लाग्छ। My thought है, फेरि यो कसैको लागि त्यो भन्नु खोजेको होइन कि काठमाडौँमा त्योभन्दा अगाडि चाहिँ कसैले बेचेको चाहिँ मैले चाहिँ देखेको थिइनँ। सो त्यही बन केक ट्रेन्डिङ केक छ, त्यो चाहिँ फुल्ली इडेबल हुन्छ। मान्छेलाई कति लाग्ला त्यो बन भएपछि खान मिल्छ कि मिल्दैन, तर फुल्ली इडेबल छ, कुनै पनि यसमा त्यस्तो नराम्रो केही पनि छैन, एकदम राम्रो छ। ट्रेन्डिङ केक हो, हेर्दा पनि अनि त्यो केकलाई लिँदा पनि अर्डर गर्दा पनि एकदम बेस्ट। जुनसुकै ओकेजनमा होस्, बर्थडे होस्, एनिभर्सरी होस्, जेसुकै भए पनि एकदम दामी। किनभने म्यासेज अटोमेटिक रिभिल हुन्छ, सो त्यो नै इन्ट्रेस्टिङ छ त्यसको। सो त्यसको मैले भिडियो हालेको छु, पहिला यो हेर्नुहोस्, त्यसपछि बाँकी हाम्रो आउटडोर आजको ब्लग हेर्नु होला। Let's go.
Years later.
Just for video हो। सो आज हाम्रो यात्रा कहाँसम्मको रे? पशुपतिसम्मको। किनभने आज टोटल्ली फ्री।
बिहानै सकाइदियो सबै। आज बिहानको मात्र थियो अनि यस हामी पशुपति जान्छौँ, किनकि हामी पशुपतिको नजिकै छौँ।
हामी फ्री टाइममा के गर्छौँ भन्दा पशुपति जान्छौँ। तर होइन, नो नो, होइन होइन होइन, किनभने
हामी बेला बेलामा धर्म कर्मतिर पनि लाग्छौँ।
बेला बेलामा होइन, 6 महिनामा एकचोटि चाहिँ हो हाम्रो धर्म कर्म भन्ने कुरो होइन। कस्तो दामी आयो, जहाँ देखेछ त अनि अन्त कति राम्रो देख्नु पर्छ।
मुख कति राम्रो देखेर नि। म त कस्तो राम्रो आफूले आफूले त म त कति राम्रो देख्छु नि त बेला त।
हाम्रो ग्रुप कहाँ गयो? हाम्रो ग्रुप कहाँ गयो? ग्रुप यहाँ छ। गाउँको र बडाको डल्ली डल्ली चेड्डी चेड्डी।
भाईजान कुछ ज्यादा नहीं हो गया?
ल हेर झुन्डेको, झुन्डेराम झुन्डेराम।
कुछ भी, कुछ भी।
उजो मलाई अहिले टाउकोमा आएर उ गऱ्यो भने अनि के, म पनि मान्छेले ह्यान्डसम हो क्या
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
तर गनाउनु चाहिँ लास्टै गनाएको छ है। त फोटो सेसन चलिरहेको छ हाम्रो। कस्तो दामी आएको तर भिडियो त। परेवा जोडी परेवा जोडी।
मजा आया।
ठाउँ त दामी हो, तर फोहोरले चाहिँ अलिकति खतम बनाइसकेको छ फोहोर भएर। त्यहाँबाट यहाँ आउने बेलासम्म फोटो यति खिचियो, यति खिचिसक्यो,
लेकिन तू कर भी क्या सकता है यार।
थाक्ने सक्ने होइन जति गरे नि। फोटो खिच्न नजानेको अवस्था। बन्दर के बच्चे,
ये बड़ी अच्छी बात कही आप।
यो मान्छे त बाँदर जाति के प्रजाति हो जस्तो लागिरहेको छ कि मलाई चाहिँ। तर
नहीं।
प्लेन गयो, कता गयो प्लेन, कता गयो?
अरे तो क्या करूँ, नहाऊं?
बिहे गर्ने मन्दिर।
तो क्या नाचूं मैं?
यदि बिहे गर्नु छ भने यहाँ आएर सम्पर्क गर्नु होला सबैजनालाई।
म बाहुन बाजे हो भने
म पनि एउटा बाहुन हो। म यो बिहा व्रतबन्ध जम्मै म गराइदिन्छु। यदि भिडियो हेरेर आउनु भयो भने फ्रीमा
बहुत तेज हो रहा है।
प्रमोसन क्या, आफ्नो युट्युब च्यानलको प्रमोसन। यो भर्याङ उक्लिन भनेपछि तर मलाई त केही हुँदैन।
अच्छा।
केमा छ अरे,
म हेर्नै सक्दिनँ कि
जे हाम्रो टोलीले जे खाने भन्छन् त्यही हो। हामी लास्ट टाइम चाहिँ कहिले आएको थियौँ? हामी लास्ट टाइम
लास्ट टाइम कहिले आएको
कहिले आउँछन् त यिनीहरू? तेरिको अब वहीँ फोटो खिच्नै लाग्यो अझै। उहाँ फोटो खिचेर बसिरहनु। हामी यहाँ माथि आइसक्यौँ, यहाँ फोटो खिचेर बसिरहनु। फाइनल्ली पशुपति एन्ट्री भइसक्यो हामी।
तो क्या नाचूं मैं?
अब यहाँ चाहिँ स्टार्ट भयो, उकालो उक्लिसक्यो, अझै त्यो बाँकी छ। मन्दिर के बच्चे मान्छे त म हेर्छु कि, तर अलिक टाइमिङमा जन्मेन कि के भएछ कुन्नि।
कौन है ये लोग? कहां से आते हैं ये?
मान्छे त खतरा हो नि फेरि म त। सब्सक्राइब गरेँ, सब्सक्राइब।
त्यहाँ चाहिँ निदाएको नि।
ए दुईजना सब्सक्राइब गरेर ध्यानमा बसिरहन्, घर सल्लाह गरे होला।
कुछ भी।
सब्सक्राइब गर है मेरो च्यानललाई। अब मान्छेले गरेन बादललाई भन्ने।
मजा आया।
पशुपतिको पछाडिको भाग आइसक्यो हामी।
खाली खाली छ कि शिवरात्रि पछि धुवाँ सुरु भइसक्यो। उयो ऊ त्यो फोहोर बालेर चाहिँ त्यहाँनिर क्या हो, फोहोर बालेर भएर चाहिँ धुवाँ चाहिँ आँखामै। खासमा यो छिराउनु कारण चाहिँ के हो मैले बुझ्न नसकेको रहेछ। यस्तरी आएर अलिकति थोरै मात्रै, धेरै होइन। भयो भयो, जान्छ अब चाहिँ गयो।
सिधै।
थोरै थोरै रहेछ, धेरै पनि होइन,
अब चाहिँ गयो। ओहो।
थोरै थोरै थोरै। पलाली सानो भएछ क्या।
कौन है ये लोग? कहां से आते हैं ये?
गयो। ओहो।
मैले गएको छुट्टै। चस्मा लगाएपछि थाहा भइहाल्छ नि त अनि।
कुछ भी।
अहिले आएर जाउँ न, जाऊ।
जाऊ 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 ल।
अहिले सिधा जाऊ, सिधा जाऊ, सिधा जाऊ।
भयो। यसरी हो, यसरी हो, त्यो बाङ्गो जानुपर्छ।
सिधै जानु, सिधै जानु।
गटेर कति मैले ओए त्यो बुढीवाला नभएको झन्। टुल राखिदियो, टुल राखिदियो। ओ सिधै ल ल, गयो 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 गयो।
Oh my God.
ल हो, ल ल ल, अहिले चाहिँ भयो।
यसरी गरेपछि जान्छ।
ओ ओ छिरो छिरो छिरो, त्यहाँ त धेरै छिर्दैन नि। रमाइलो भयो एकछिन। के धेरै आउँछ अरे?
आउला भयो।
सुन्ने गरेर भन न, सबै लाइन लगाइहाल्छ।
यो हो रे त्यही।
जताततै धुवै धुवा। कस्तो के बालेको जस्तो यो के हो खासमा चाहिँ?
के हो?
खै के हो? 20 रुपियाँ क्यान्डीलाई 30 रुपियाँ। जिब्रो रातो भयो। हरिडन is हरिडन। क्यान्डीले क्यान्डीले जिरो रातो मुख दिए त रातो नपाउनेले
के रात आयो पोखरा जानु।
ये बड़ी अच्छी बात कही आप।
प्लास्टिक चाहिँ नखाइ मैले।
अच्छा।
फाइनली पशुपतिनाथ आइयो, अरू त के चाहियो। अब एकछिन पशुपतिमा घुम्छौँ। टिममा सामेल गर भन न।
कुन माग्न जाने माथि हामीले
त्यो त यहाँ उता गएपछि सिधै देखिने त भयो के अरे, देखिरहेको त मैले।
म त देख्दिनँ जाने।
ऊ झ्याल छ, म झ्याल छ। सो यति नै हो आजको पशुपति। अब चाहिँ हामी निस्किन्छौँ। हामी 99 सप पनि जानु छ थोरै सामान किन्नलाई। त्यो सामान किनेर अनि रुमतिर लागिन्छ, किनभने बेलुकाको अर्डर छ, त्यो डेलिभरी पनि बाँकी छ। रमाइलो भयो धेरै पछि पशुपति आउँदा अलिकति यहाँ आएपछि अलिकति मन शान्त हुन्छ कि त्यो ठाउँ त्यही हो, मजा लाग्छ। उता हेरेर बस्दा भएको छ सबैजना। सो let's go, सबतिर लागौँ। सो लाग्यो अब घरतिर, घरतिर होइन 99 सपतिर, 99 सपतिर गइन्छ हामी। त्यहाँ अलिकति सामान किन्नु छ, सामान किनेर छौँ घरतिर। अब चाहिँ हामी स्पेसल मोमो खान जाँदैछौँ। आज खाजामा आज मोमो धेरै भयो नखाएको, आज मोमो खाउँ भनेर। Let's go, momo खाऊ मोमो गाइस, मोमो खाऊ मोमो, मोमो खाने मोमो।
तो क्या नाचूं मैं?
मोमो हुँदैन, केही पनि हुँदैन। 150 रुपियाँ लगा मोमोका 150 रुपियाँ।
भाईजान कुछ ज्यादा नहीं।
खाइयो सबजना, मोमो खाइयो, मिठो थियो। Road cross, road cross guys, road cross.
कस्तो सजिलो बनाइदियो कि अहिले चाहिँ होइन, बल्ल के बेटर भएको छ कि बल्ल नत्र आमामा अहिले कति आनन्द भएको नि त बल्ल, नत्र त अझ जताततै छ धेरै जस्तो है।
Yes, भित्रबाट जाउँ। बौद्ध स्तूप आइयो, बौद्ध स्तूप। अब चाहिँ 99 छ जाने यहाँबाट उता। एन्ड मोमो पनि खाइयो, टन्न भयो पेट। सो त्यति हो। So finally we are out the 99 shop. अब यहाँबाट के के सामान चाहिने हो बोक्छौँ अनि लान्छौँ। हामीलाई चाहिने के के छ त्यही। ल के के लुट्ने लुटिहाल्यो।
कुछ भी।
साबुन छ, साबुन छ। यो एक बिर्को माथ बेलुका, एक बिर्को बिहान खाने रहेछ। हो यही हो।
यो डस्टर चाहिँ लास्टै सही हुँदो रहेछ कि
कैसी चाहिने हो, लाने हो?
लाँदै जाने यो राम्रो।
99 भनेर फेरि 150 किन है?
ये बड़ी अच्छी बात कही आप।
के लैजाने म आफै कन्फ्युज भइरहेको छु। ठुलो छ, धेरै ठुलो छ त। यत्रो त के गर्नु यो? कस्तो छ
मैले
माइले? यहाँ आऊ त। के गरे तिमीहरूले? पानी खाने भाँडा नभएर हो? गेम हो यो। खोल टेबल मिनीमा ऐनामा, ऐना म देखिरहेको छु ऐनामा। यसो चाहिँ के राख्ने होला है? पछि गाडी किनेछु भने चाहिँ लिएर जान्छ यही गाडीमा तानालाई।
अच्छा।
त्यो गाइज कस्तो लाग्यो यो भिडियो? बन केक अर्डर गर्ने भनेको गरिहाल्नुहोस्। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा छ। बी केक प्याराडाइज भनेर सर्च गरेर पनि अटोमेटिकली देख्नुहुन्छ। सो अर्डर गर्नुहोस्, इन्जोय गर्नुहोस्, बाँकी हजुरको जिम्मा। सो त्यही हो। एन्ड बाहिरको पनि देखिहाल्नुभयो। आज एकदम फ्री थियो, अर्डर थिएन। सो अर्डर नभएको बेलामा अलिकति चिल गर्ने कुरा त आउँछ आउँछ। सो सबभन्दा रमाइलो, पैसा धेरै खर्च नहुने, एकदम बेस्ट भनेको पशुपति। सो पशुपति गइयो, दर्शन पनि गरियो धेरै पछि। मलाई चाहिँ शिवरात्रिमा हामी जान पाएनौँ, तर एकदम रस पनि हुन्छ। घरमा पूजा गरेर मैले धुपबत्ती गरेँ, एकदम रस हुन्छ कि त्यहाँ भिडभाड। अनि मलाई चाहिँ अलिकति त्यो चाहिँ ठाउँ चाहिँ अलिकति उ लाग्छ। हुन त भगवान्को कुरो हो, क्राउड त हुने नै भयो, भए पनि भगवान्ले मनले चाहनु र मन्दिर गएर गर्नु एउटै हो। सो पशुपति गइयो, दर्शन गरियो, जय भोलेनाथ। एन्ड भगवान्को आशीर्वाद लिएर आएर हामी 99 सप गयौँ। किन अलिकति सामान किन्नु पनि थियो, त्यो लिन गयौँ। भिडियोमा देखिहाल्नुभयो कस्तो रमाइलो भएको थियो, खुब रमाइलो भयो। लगभग एक हप्ताको एक महिनाको स्ट्रेस चाहिँ जम्मै गएको। त्यहाँ गएपछि मन आफै शान्त हुन्छ। त्यो भनेको बेस्ट ठाउँ, बेस्ट प्लेस, स्वर्ग भनौँ न, स्वर्ग ठाउँ। त्यहाँ गएपछि आफै पोजिटिभ फिलिङ्सहरू आउँछ, आफै मजा लाग्छ क्या, छुट्टै आनन्द आउँछ। सो 99 मैले यो भिडियो चाहिँ खासमा नि कहाँ गयो यसमा this is यही हो, यही हो आज। केक कहाँ छ भन्नु होला, केही छैन। साबुन पर्सनलको लागि, duster for bakery, only for bakery. त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई। यसले अब्जर्भ गर्छ नि त वाटरहरू, टेबलहरू वाइप हुँदाखेरि अब्जर्भ गर्ने भएर कारणले चाहिँ यो चाहिँ मलाई बेस्ट लाग्छ यो चाहिँ। सो I love it. यो चाहिँ किन ल्यायो थाहा छैन मलाई, तर त्यहाँ सस्तो परेर ल्यायो होला मैले। मलाई अरू ठाउँमा भाँडा पसलमा भन्दा त्यहाँ अलिकति सस्तो लागेर चाहिँ मैले यो ल्याएको। खासमा चाहिएको त थिएन, तर यो हो नि त नि, यो चिज नि जति भए पनि पुग्दैन। किन भन्नुहुन्छ थाहा छ? किनभने म पछि देखाउँला तपाईँलाई यो कुरो। हरेक भाँडामा एउटा चम्चा हुन्छ बेकरीमा, ठिक छ। बेकरीमा चम्चा राम्रोसँग खोज्ने भने 100 100+ हुन्छ, किनभने हरेक भाँडामा चम्चा। जहिले पनि चम्चालाई त्यो पुरानो युज गरेको चम्चालाई निकालेर त्यसलाई सफा गर्नु किन माइन्डमा आउँदैन त्यो मलाई पनि थाहा छैन होइन। त्यो केही न केही प्रब्लम होला, मान्छेको ह्याबिट नै होला। जहाँ चम्चा हुन्छ नि, कहिले त्यो चक्लेटमा गरेर बसेको हुन्छ, बट्टाभरि चक्लेट, म्याक्सिमम् त चक्लेटको बट्टाभरि हुन्छ। ठिक छ, लेखेर दिन्छु मैले, गफ गरेँ होइन एकदम। अनि खोज्ने हो भने चक्लेटको बट्टाहरू खोज्दा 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 50-60वटा त यत्तिकै भेटिन्छ कि नर्मली। कहाँ गयो भयो यो किन लिएर आएको भन्दाखेरि भाँडा पसलमा अलिकति महँगो लिन्छ, 10-20 रुपियाँ, धेरै धेरै पनि होइन। त्यसमा चाहिँ अलिकति सस्तो लागेर यो देखेपछि किन्न मन लागेको छ। काँटा चम्चा अलिकति खास खानालाई कसलाई चाउचाउ बनाइन्छ, चाउमिन बनाइन्छ, सो त्यसको लागि यो त बेकरीको लागि होला मेबी, त्यही त होला नि, अरू ठाउँ त कहाँ युज गरिन्छ र। यो चाहिँ के किन गएको ए सरी, यो गनाज राख्नलाई अस्तिको काम लाग्ने गनाज यसमा राख्छु मैले, किनभने यो एकदम बेस्ट छ क्या, त्यस्तो छैन गनाज राख्नलाई। अनि चक्लेट गनाज राख्नलाई अस्ति यस्तै भाँडा लास्ट टाइम पनि थियो, योभन्दा अलिक सानो थियो, यस्तै भाँडा थियो, त्यसमा गनाज राख्ने गर्थेँ। सकिएर गनाज सकिएर हल्का थियो, फाल्ने कुरो त भएन, नेपाली हो होइन, फाल्ने कुरो त भएन त्यो, किन एकदम कस्ट हाई हुन्छ। डार्क चक्लेट भनेको 700 रुपियाँ केजी छ। सो अनि त्यसलाई मेल्ट गर्नलाई ओभनमा राखेँ, 1-2 मिनटमा त हेर्नुपर्ने हो, बिर्सिएछ बिर्सिएछ। जाँदाखेरि त बाटाका प्लेट, सम्मै प्लेट हो, केही भएको छैन, पुरै प्लेटै भएको हो। पगल यस्तो दिमाग छ, एउटा काम गऱ्यो अर्कोतिर दौडिँदाखेरि यस्तो हुन्छ। अर्को आयो धन्टडा। यसको पनि खासै साँच्चै किन ल्याएको मैले? ए यसको काम चाहिँ त्यही छ, मैले किन ल्याएको यो मलाई मात्र थाहा छ, किनभने यही दुइटासँग अट्याच छ कि एउटा मात्र किन ल्याउनु, त्यही भएर खासै थिएँ। एन्ड मेन थिङ, यो पिठो छान्नलाई, यो पिठो चालेर स्पुन हाल्ने, चिनी जोख्नलाई सजिलो हुन्छ। एउटा कुरा थाहा छ, यो हाम्रो वेटिङ मेसिन हो कि, यस्तो मजाको छ नि, मैले चाहिँ थाहा थिएन है, अरूले ल्याएको देखेर दराजबाट अर्डर गरेको थिएँ, तर मजाको काम गर्दो रहेछ। अब हामीलाई 50-60 केजी फ्याक्ट्री हो, 10 केजी मजाले जस्तो त्योभन्दा बढी किन्छ। यसो गऱ्यो, याक्क राख्यो, एउटा ब्याट्री स्वात्त हाल्यो, अन गरिदियो, च्यात्त राख्यो, पिठो छान्ने कि इनफ, 10 केजी नुनलाई त इनफ। एकजना देखाउनु लाग्यो भने लाग्यो भिडियो, तर यही हो सबै, that's it. So यही हो आजको भिडियो। हेर्नुभयो बाहिर कति रमाइलो भयो, पछिल्लो बिहान धेरै रमाइलो भयो, हाँसेको हाँसेको थिएँ है, एकदम हाँसेको हाँसेको थिएँ, सबैजना गइरहेको थिएँ, एकदम हाँसेको हाँसेको थिएँ। सो मजा आयो। Thank you so much for watching this video. अनि फेरि यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि गुड नाइट एन्ड